63 दिन माइतीघर मण्डलामा पनि रवि लामिछाने जो आउनुभएको थियो, गृहमन्त्री हुनुभयो, खै त चासो राखेको अहिलेसम्म उहाँलाई पनि कुनै वास्ता भएको देखिएन। प्रधानमन्त्रीज्यूले पनि कुनै चासो नदेखिएको देखियो। अहिले हुनुभएका गृहमन्त्रीज्यू चाहिँ मिटर ब्याजको कुरामा आउनुभयो, तर यहाँ आउनु भएन, देखिएन। हामीले त कति धैर्य गर्ने, कति सहने, सहनुको पनि सीमा हुन्छ। चैत 1मा यदि हाम्रो हक र अधिकार यदि दिएन भने हामी खोसेर भए पनि लिन्छौँ। यो कुरा चाहिँ सरकारलाई हेक्का रहोस्। हामी चाहिँ च्यालेन्ज गर्न चाहन्छौँ, सरकारलाई चाहिँ चुनौती दिन चाहन्छौँ, तुरुन्तै हाम्रो माग चाहिँ पुरा गरियोस्। चैत 1मा यदि हाम्रो हक र अधिकार यदि दिएन भने हामी खोसेर भए पनि लिन्छौँ। आँखाभित्रबाट निस्किएको आँसु देखिँदैन, कहिले देखिन्छ? हामीलाई न्याय चाहिँ कहिले हुन्छ? अति भयो। त्यसैले हाम्रो माग तत्काल कार्यान्वयन गरियोस्। पृथ्वीनारायण शाहले भने बमोजिम हामी जान सक्छौँ, जङ्गबहादुरले गरे जस्तो हामीले गर्न सक्छौँ। हाम्रो बचत फिर्ता गर। नमस्कार। सम्पूर्ण देशभरि सहकारीमा बचत गर्ने बचतकर्ता पीडितहरूलाई हामी यो सहकारी विभागको केन्द्रीय कार्यालयको यो प्राङ्गणबाट आह्वान गर्न चाहन्छौँ। आज 24औं दिन भयो हामी यहाँ चाहिँ शान्तिपूर्ण धरना बसेको। हाम्रो बचत रकम हामीलाई दिलाइदिनु पर्यो भनेर सरकारसँग पटक पटक आह्वान गरिरहेका छौँ र सरकारले 7 बुँदे सम्झौता गरे बमोजिम चैत मसान्तभित्र बचतकर्ताको रकम फिर्ता हुन्छ भनेर जुन सम्झौता गरेको थियो, सोही सम्झौता बमोजिम हामीले आज हाम्रा माग किन कार्यान्वयन भएनन् भनेर आज चाहिँ यो धरनामा बसेर हाम्रा मागलाई तुरुन्तै कार्यान्वयन गरियोस् भनेर हामी धरनामा बसेका छौँ। र चैत 1 गते देशैभरिबाट विशाल प्रदर्शनका लागि यहाँहरू आउँदै हुनुहुन्छ। चैत 1मा हाम्रो माग पुरा हुनुपर्छ भन्ने हाम्रो भनाइ हो र हामीहरूले 5वटा केन्द्रबिन्दु छुट्याएका छौँ। यहाँहरूलाई चाहिँ म जानकारी गराउन चाहन्छु, जसले चाहिँ हेलो टिभी हेरेर बस्नु भएको छ या सम्पूर्ण मिडियामा हेरेर बस्नु भएको छ भने यहाँहरूलाई म के भन्न चाहन्छु भने, एउटा केन्द्रबिन्दु भने कलङ्की नजिकै रहेको कालीमाटी चोक रहेको छ। कालीमाटी चोकबाट चाहिँ ठिक 10:30 बजेसम्म, 10देखि 10:30सम्म जम्मा भइसक्नुपर्ने अवस्था छ भने अर्को चाहिँ जाउलाखेल रहेको छ। जाउलाखेलमा ठिक 10देखि 10:30 बजेसम्म चाहिँ त्यहाँ जम्मा भइसक्नुपर्छ, त्यहाँबाट पैदल यात्रा सुरु हुन्छ। र अर्को भने कोटेश्वर चोक पनि यहाँहरू जम्मा हुन सक्नुहुन्छ, त्यहाँबाट पनि आउन सक्नुहुन्छ, तर कोटेश्वर पाइ नपर्न सक्छ। यहाँहरूलाई सबैभन्दा केन्द्रबिन्दु मुख्य भनेको चाहिँ हाम्रो सिफल चौर हो, सिफल चौरबाट आउन सक्नुहुन्छ। अर्को चाहिँ शङ्ख पार्क यहाँहरू आउन सक्नुहुन्छ। शङ्ख पार्क भनेको यो महाराजगञ्ज नजिकै रहेको शङ्ख पार्क हो। र अर्को चाहिँ यो यहाँहरूले चाहिँ बिजी मलमा आउन सक्नुहुन्छ र बिजी मल यी सबै तोकिएका केन्द्रबिन्दुमा चाहिँ यहाँहरू ठिक 10 बजेदेखि 10:30 बजेसम्म पुगिसक्नुपर्नेछ। र देशभरिबाट पनि आउँदै हुनुहुन्छ, नेपालभरिका सहकारीमा बचत गर्ने बचतकर्ता पीडितहरू आउँदै हुनुहुन्छ। र आज हामी यहाँ धरना बसेको 24 दिन भइसक्दा पनि सरकारको तर्फबाट कुनै सुनवाई भएको छैन। रवि लामिछानेज्यूले पनि खै केही सुन्नु भएको छैन। आउने बित्तिकै उहाँले हेरेको हो। 63 दिन माइतीघर मण्डलामा पनि रवि लामिछाने जो आउनुभएको थियो, गृहमन्त्री हुनुभयो, खै त चासो राखेको अहिलेसम्म उहाँलाई पनि कुनै वास्ता भएको देखिएन। हाम्रो माग तत्काल चाहिँ कार्यान्वयन गरियोस्, हामीले यो भन्दैछौँ। होइन भने हामी यी प्रधानमन्त्रीज्यू समक्ष बुझाएको प्रतिवेदन आज 7 महिना भइसक्यो, प्रधानमन्त्रीज्यूले पनि कुनै चासो नदेखिएको देखियो। अहिले हुनुभएका गृहमन्त्रीज्यू चाहिँ मिटर ब्याजको कुरामा आउनुभयो, तर यहाँ आउनु भएन, देखिएन। त्यसैले बचतकर्ता पीडितहरूको जुन हकहितमा बचतकर्ता पीडितलाई सहकारीमा जम्मा गरेको हाम्रो बचत चाहिँ तत्काल चाहियो। यदि 1 गते हाम्रो माग पुरा भएन भने हामी चुपचाप बस्दैनौँ। हामीले पटक पटक भनेका छौँ, सहनुको पनि सीमा हुन्छ, हद हुन्छ। हामीले चाहिँ चैत 1मा यदि हाम्रो हक र अधिकार यदि दिएन भने हामी खोसेर भए पनि लिन्छौँ। यो कुरा चाहिँ सरकारलाई हेक्का रहोस्।
हामी चाहिँ च्यालेन्ज गर्न चाहन्छौँ, सरकारलाई चाहिँ चुनौती दिन चाहन्छौँ। यो यहाँ बसिरहेको यो पीडितहरूको आँखाभित्रबाट निस्किएको आँसु देखिँदैन? कहिले देखिन्छ? हामीलाई न्याय चाहिँ कहिले हुन्छ? कहिलेसम्म चाहिँ हामी आफ्नो बचतका लागि, के नेपाली नागरिकले आफ्नो बचत रकमका लागि चाहिँ सधैँ यसरी धरना बस्नुपर्ने, आन्दोलनमा बस्नुपर्ने? यही हो न्याय माग्न। अब आफ्नो बचत गरेको बचत रकम माग्न पनि धरना बस्नुपर्ने, आन्दोलन गर्नुपर्ने, धम्की दिनुपर्ने, यही हो। हामीले त कति धैर्य गर्ने, कति सहने, सहनुको पनि सीमा हुन्छ। हामीले पटक पटक भन्यौँ, सम्बन्धित सरकारवाला सम्पूर्ण निकाय लगायत हरेक पार्टीलाई भनेका छौँ, यो कुनै पार्टीगत आन्दोलन होइन। यो गरिब जनता मरिरहेको र जम्मा गरेको बचत फिर्ता गरिदेऊ मात्र भनेको हो। हामीले कुनै पार्टीको झन्डा ल्याएर चाहिँ नेता बन्नका लागि चाहिँ यो काम गरेको होइन। हामीले भनेका छौँ, जुनसुकै दल होस्, जुनसुकै नेता होस्, हामीलाई सहयोग गरोस्, हामी मान्न तयार छौँ, नेता मान्न तयार छौँ। तर किन सुनिँदैन? किन हेपिराखेको छ? 74-73 लाख जनता, सरी 74 लाख जनताको जुन पीडा छ, त्यो पीडालाई नर्मल रूपमा लियो भने यो भ्रम हुनेछ। अब हामी चुप बस्नेवाला छैनौँ, भनिसकेका छौँ। अब अति भो सहनशीलता, हामीले पटक पटक न्यायको गुहार गरेको अति भो, अब सहन सक्ने अवस्था छैन, सहन सक्ने अवस्था छैन। त्यसैले तुरुन्तै हाम्रो माग चाहिँ पुरा गरियोस्। प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, कानुन मन्त्रीज्यू र सहकारी मन्त्रीज्यू, यो पाँचवटा मन्त्रालयले तत्काल हाम्रा मागलाई कार्यान्वयन गरोस्। यदि यी पाँचवटा मन्त्रालयले सुनेन हाम्रो आवाज भने जनता चुपचाप बस्दैनन्। त्यसैले जनताको हकहित र हाम्रो न्यायको लागि र हाम्रो बचत रकम र सरकारले गरेको सम्झौता तत्काल कार्यान्वयन गरोस्, होइन भने अब चुपचाप बस्नेवाला छैन। त्यसैले आज हामी पीडामा छौँ। हेर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, यो रहर छ, यो रहर छ, एक एकवटा चाहिँ यो टुक्रा हेर्न सक्नुहुन्छ यहाँ सबैले, कसैले तेल, कसैले चाहिँ यो रहर छ यहाँ हामीलाई। यहाँ ग्यास चुल्हा हेर्न सक्नुहुन्छ यसरी राखेको रहर छ हामीलाई। के रहर हो यो? हामीले के मागेको हो? जनताले के मागेका हुन्? आफ्नो बचत रकम मागेको हो, जम्मा गरेको पैसा मागेको हो। के गल्ती गरिराखेको छ भनेको हो? यो त अति भएन। 24 दिन भइसक्यो, 24 दिनसम्म पनि सुनवाई हुँदैन। 63 दिन गरेको सम्झौता कार्यान्वयन हुन सक्दैन। अब नचलाइयोस्, जनतालाई नचलाइयोस्। जनता जागिसकेका छन्, जनतालाई नचलाइयोस्। अब अति भयो। सुरु सुरुमा यहाँहरूले हेर्नु भएको थियो, हामी सामान्य रूपमा बसेका थियौँ, पटक पटक न्यायको गुहार गरेको हो। तर अति भयो नि त, सहनुको पनि सीमा हुन्छ। मान्छेले सहनशीलता पनि सोचे भन्दा धेरै भयो। बर्सात यो घाममा हेर्नुहोस् त, यहाँ अनुहार हेरिरहनु भएको छ, जलेर कुन अवस्था बनिसकेको छ, हात डढेर यो अवस्था बनिसकेको छ। रहर हो यो। माया लाग्दैन नेताहरूलाई, चिन्ता छैन जनताको। भोलि फेरि जनताको चाहिँ भोट चाहिँदैन, जनता चाहिँदैनन्। जिताएर त यही स्थानबाट यही जनताले पठाएको होला नि, भोलि फेरि चाहिँदैन। होइन, नेताहरू पनि कहाँ छन्? स्टन्टबाजी मात्रै गर्ने हो नेताहरूले। वास्तविक मुद्दामा चाहिँ नजर छैन, ध्यान छैन, किनभने कतै न कतै कोही न कोही कनेक्सन भएको देखियो। अति भयो। त्यसैले हाम्रो माग तत्काल कार्यान्वयन गरियोस्। अब यदि हाम्रो माग तत्काल कार्यान्वयन भएन भने हामी चाहिँ चुपचाप बस्दैनौँ। पृथ्वीनारायण शाहले भने बमोजिम हामी जान सक्छौँ, जङ्गबहादुरले गरे जस्तो हामीले गर्न सक्छौँ। र पृथ्वीनारायण शाहले जसरी 100 जना मिलेर जहाँ चाहिँ गलत गर्नेहरू भेटिन्छन् त्यहीँ ठेगान लगाउनु भनेका थिए, त्यसरी हामी ठेगान लगाउन सक्छौँ। त्यसैले अब हामीलाई धेरै नचलाइयोस्। तपाईँहरू तयार हो कि होइन? अति छ यो, यहाँ हेर्नु भएको छ, यहाँ नचलाइयोस्।
भित्रमा हाम्रो फैसला भयो भने पनि घिसारेर ल्याएर बान्ने।
हामी अब चुप बस्दैनौँ, अब चुप बस्नेवाला छैनौँ। त्यसैले हाम्रो आक्रोश र हाम्रो धैर्यताको बाण अब फुट्छ। त्यसैले न्यायको अनुभूति जनताले गर्न पाउनुपर्छ। आफ्नो हक र अधिकार कसैले पनि छिन्न सक्दैन। न्यायिक निकाय, न्यायालय सबैभन्दा प्रमुख स्थान हो। त्यसैले जनताको बचत गरेको रकम र जति पनि यी अपराध गर्नेहरूलाई ढाकछोप होइन, तत्काल आदेश दिएर यिनीहरूलाई चाहिँ थुनामा राखेर हुन्छ कि कसरी हुन्छ, छुटाउने कोसिस नगरियोस्। जनताले जहाँ भेट्यो त्यहीँ कारवाही गर्न सक्छन्। त्यसैले हामीलाई धेरै चाहिँ नचलाइयोस्, अति भइसक्यो, हामी सहन सक्दैनौँ। प्रधानमन्त्रीज्यूले चाहिँ हामीसँग गरेको सम्झौता तत्काल कार्यान्वयनमा गर्नुहोस्। अब हामी सहनेवाला छैनौँ। अति भयो भित्र राखेको पनि, अति भयो सहनुको सीमा हुन्छ, अति भयो सहेको पनि। त्यसैले देशभरि जति पनि पीडित हुनुहुन्छ तुरुन्तै काठमाडौँ आउँदै हुनुहुन्छ, उहाँहरूका लागि हामी तयारी गरिराखेका छौँ। र यहाँ काठमाडौँ, ललितपुर, भक्तपुर, नुवाकोट, यहाँ चाहिँ बनेपा लगायत यी सबै स्थानबाट त्यो दिन चाहिँ कोही पनि घर नबस्नु होला। यहाँहरू सबैजनालाई यहाँहरूलाई चाहिँ आफ्नो बचत फिर्ता गराउन स्वयं आफै उपस्थिति गर्नका लागि हुनका लागि म हार्दिक हार्दिक अनुरोध गर्दै सम्पूर्ण बचतकर्ता पीडितहरू, सम्पूर्ण बचतकर्ता पीडित एक हौँ, सम्पूर्ण देशभरिका सहकारीमा बचत गर्ने बचतकर्ता पीडित एक हौँ। सरकारसँग हाम्रो 7 बुँदे सम्झौता कार्यान्वयन गर, सरकारसँग भएको हाम्रो 7 बुँदे सम्झौता तत्काल कार्यान्वयन गर, हाम्रो बचत फिर्ता गर, भ्रष्ट खराब सहकारी सञ्चालकलाई तत्काल कारबाही गर, भ्रष्ट खराब सहकारी सञ्चालकको सम्पत्ति तत्काल रोक्का गरियोस् र हाम्रो बचत फिर्ता गर, हाम्रो बचत फिर्ता गर। भ्रष्ट खराब सहकारी सञ्चालक मुर्दाबाद। ए सरकार न्याय दे, ए सरकार कहाँ छ, ए सरकार कहाँ छ? हामी पीडित यहाँ छौँ, हामी पीडित यहाँ छौँ,
हामी पीडित यहाँ छौँ।
ए सरकार कहाँ छ, ए सरकार कहाँ छ? अन्धो सरकार कहाँ छ? बहिरो सरकार कहाँ छ? बहिरो सरकार कहाँ छ? अन्धो सरकार कहाँ छ? ए सरकार कहाँ छ? 7 बुँदे सम्झौता तत्काल कार्यान्वयन गर, 7 बुँदे सम्झौता तत्काल कार्यान्वयन गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। यहाँहरू सबैले हेर्नु भएको छ, देशैभरिका सम्पूर्ण बचतकर्ता पीडितहरूलाई एकदम छिटोभन्दा छिटो चैत 1 भुल्नु भएको होला, नभुल्नुहोस्, होइन भने जीवनभरि तपाईँले आफ्नो बचत भुले सरह हुनेछ। त्यसैले अब यो भुल्नेतिर नजाउँ, अब आफ्नो हक र अधिकार र आफ्नो क्षमता अब देखाउने बेला भएको छ र देखाउन सुरु गर्नुहोस् भन्दै आज चाहिँ यहाँ रहने विभिन्न पीडितहरू हुनुहुन्छ। यहाँ हेर्नुहोस्, यहाँ उहाँ आफ्नो छोराको पढाइ खर्च राखेको रकम उहाँले चाहिँ जम्मा गरेको आज तिर्न सक्ने अवस्था छैन। उहाँ आफै पनि बिरामी हुनुहुन्छ, उहाँको अवस्था हेर्नुहोस्, रहर छैन, यहाँ बाध्यताले बस्नु भएको छ। बिहान पनि रुनुहुन्छ, बेलुका पनि रुनुहुन्छ, बाबु मेरो पैसा आउँछ भन्नुहुन्छ। के जवाब दिने उहाँलाई, हामीले के जवाब दिने? पीडा हुँदैन? छोरालाई पढाउन सकेन भने म आत्महत्या गर्छु भन्नुहुन्छ। सोध्नुहोस् उहाँको पीडा कस्तो छ, रुनुहुन्छ। यो रहर हो, यो रहर हो होइन? यी सरकारमा रहने आदरणीय नेताजुहरू, तपाईँको घरमा पनि त आमा होला, बुवा होला, तपाईको पनि सन्तान होला। यही अवस्था तपाईहरूको हुँदाखेरि मनमा पीडा हुन्छ कि हुँदैन? तपाईले पनि तपाईको सन्तान पढाउन सक्ने स्थिति भएन भने र तपाई रोगले ग्रस्त भएर चाहिँ आफ्नो उपचार गरौँ कि सन्तानको पढाइ खर्च जोडौँ भन्ने अवस्थामा राखेको ठाउँबाट पैसा नआउँदा चाहिँ जीवन बर्बाद हुने अवस्था रहँदै गर्दा के हुन्छ त्यो तपाईहरूलाई अलिकति पनि त्यो तपाईको सोचमा आउँदैन, तपाईको दिमागमा आउँदैन। त्यसैले म आग्रह र अनुरोध गर्न चाहन्छु।